हजुर भन्नुहोस् दाइ।
अब तिम्रो हाम्रो उमेर पनि गयो, अब भाइको पनि दाइको पनि उमेर गयो, बहिनीको पनि उमेर गयो। यसपालि तिजमा लिनु गएको ज्वाइँले पनि राम्रोसँग पठाउनु भयो।
हजुर।
अब तिहारमा दिदीबहिनी जम्मा हुँदा भेट हुँदा कति रमाइलो हुन्थ्यो। अहिले चाहिँ अब त्यसको लागि अब रमाइलो तिजमा रमाइलोसँग बस्ने भनेर अनि म लिनु गएको। तै बहिनी पनि खुसी भएर आएँ, म पनि खुसी भयो। अब घर पनि आइपुग्यो। कस्तो लाग्यो त गाउँठाउँ?
राम्रै लाग्यो दाइ। अब कति सालमा बल्ल माइत आइएको छ, खुसी लागिरहेछु मलाई त।
लिनु जाउँला जाउँला भन्दा भन्दै भ्याइएन, त्यस्तै भयो। अब घर पनि आयो। यो बुहारीहरू जेठी बुहारी, कान्छी बुहारी, माइली फुपू सासू
नमस्ते।
नमस्ते।
टाढोबाट आएको, पानीतिर लाग्यो।
टोकेको।
ल बुहारी पानी ल्याउ त।
ए कान्छी, पानी देऊ बा।
किन तपाईँले दिनुहुन्न र? तपाईँ गएर दिनु न जानु।
तिमी ल्याउ न, मेरो खुट्टा दुखाएको छ क्या।
मेरो पनि दुखेछ खुट्टा, म झन् उहाँ पानी पँधेराबाट लिएर आइदिएको पानी अङ्खारामा निकालेर दिन सक्नुहुन्न?
कति जात्रै गरेकी हो, पानी दिएन फुपूलाई।
तपाईँ गएर दिनु कि जानु।
कति हानथाप गऱ्यो भने पानी ल्याउनुलाई टाढाबाट आएको तिर लागेको छ।
छोरी यो बस्ने कुरा दिएन फुपूलाई।
कस्तो थाके छु नानी, दिए त पुयो। काम गर्दा गर्दा थाके ठुस्स बस्या हो। ल आउनु फुपू, ल यहाँ बस्नु।
ल बस्नु,
बाला नि उता पिर्का ल्याइदिएछ।
बालाले त्यो पिर्काले देऊ जाऊ छोरी।
मै ल्याउँछु।
बस ठस्सै बस न छोरो तिमी।
के छ त बुहारीहरूको खबर?
ठिकै छ फुपू, के हुनु
बर्खाको बेला कामै काम छ, घर छोडेर एक दिन हिँड्न पाइए छैन। हजुर त बरु आउन पाउनु हुँदो रहेछ यो बुढेसकालमा पनि घर छोडेर फुत्त फुत्त।
घर जति हामी कहिले जान पाइन्न।
हामी त माइतीको मुख नदेखेको नि कति भयो के यहाँ बुहारी चाहिँ टाँसिएर बस्नुहुन्छ, बुवा अलि उता बस्नु न,
बस्नु देऊ न त है, बडा बुढा ससुरालाई के भनेको र।
रिस उठ्छ म त घरिघरि त।
मैले बल्ल बल्ल आएको नि, बच्चा च्याउम्याउ छ, के पुग्दैन, के गर्ने के नगर्ने, बल्ल
ए तेरो पर्सभित्र नराख।
यो उमेरमा पनि छोराछोरी पाउनु भएको र फुपू तपाईँले?
बल्ल आइयो नि माइत, बल्ल बल्ल माइत आइयो म अहिलेको सालको।
ए नाइ, चे चे र मेइ मेइ छ भन्नुभयो कि यो उमेर अनि पाउनु भएको र भनेर।
दाइ लिनु जानुभएछ।
नाति नातिनाको चाहिँ होला नि अहिले त।
नाता नातिना छन् नि मेरो,
त्यही त म त त्यही सोध्या नबुझेर के। अनि फुपू फुपाजूको के छ खबर?
सबै ठिकै छ।
हो
कति सालमा माइत आएको, खोइ पानी पनि ल्याउँदैन
जा उता छोरी,
छोरी, पानी ल्याइदेऊ जाऊ बा, जाऊ
बुहारीहरूले, के हो?
छोरी जा।
जाऊ, एक बोतल चिसो पानी लिएर आऊ छोरो, फुपूलाई पनि दिउँ, हामी पनि खाऊँ जाऊ।
मच्छरले टोकेर यसलाई नि।
यो बुहारीहरू गयो नि हुन्छ नि, किन हानथाप गरिरहेको?
बुहारी तपाईँको जेठी बुहारीको त्यही जरा गाडी अरे, अब उठ्न नसक्ने रे, अब त्यही स्याहार मियार गर्नु।
कान्छी बुहारी छ नि,
कान्छीको पनि जरा काट्ने अरे, त्यो जरो निक्लिन्न अरे के बा, त्यही भएर मलाई पक्क भन्छ नि यसले।
पानी ल्याऊ भने कति जरा गाड्यो भने कति झगडा गरे। यो मै बुढो जानुपर्ने लिनलाई,
को जान्छ त अरू?
यति पानी ल्याइदियो भने पनि
जेठी बुहारीलाई पुलपुलाएर राखेपछि को जान्छ? मेरो छोरी पनि जान्ने, कति दुःख गर्ने होइन।
कति जेठीलाई मात्र पुलपुला, कान्छीलाई टाउका टेका खान् बाले, अरू जेठी जेठी नभन्।
कति जरा गाडिया छ, जरा गाडेको छ, के को चाहिँ जरा आयो त्यहाँ? अब मै बुढो भयो भने लिएर जान्छु नि।
ए बा, पानी लिन त जानु भए जानु भए, खसीको मासु ल्याउनु 1 किलो भरे फुपूलाई खुवाउनु परेन।
पानी लिन भित्र जाने हुन् उहाँ होटलमा।
म बाहिर
ए बेउरीमै पानी छैन,
धारोमा ल्याउनु चाहिँ चिसो भनेर के, घरको धारो त्यहाँ हेर्न भित्र तातै छ नि त, त्यही भएर बाला खसीको मासु ल्या भन्न,
कति जानेको कुरा तिमी भन न।
मैले त भने त
फुपू ल्याउनु होला नि यत्रो वर्षमा माइत आउनुभएको।
ल पानी खाऊ।
फुपू माइत आएकोलाई हामीले खुवाउने तेरो ठोकी
हामीले खुवाउने हो त एउटा चलनको कुरा भयो। अलि धनी नै हुनुहुन्छ अरे के फुपूका छोराहरू त, कुनै डक्टर के के हुनुहुन्छ अरे त।
हो, डाक्टर छन्, पाइलट छन्
सुन लाएर आउनु भयो कत्रो कानामा है। ए
अनि के
छोराहरू त, त्यही भएर नि माइत आउनु नसकेको म त।
फुपू टन्न पैसा ब्यागमा हालेर ल्याउनु भएको हो।
हो,
अब 1500को मासु खुवाउन सकिहाल्नुहुन्छ नि।
अनि हामी दुइटी बुहारीलाई एक एक जोड कुर्ता सुरुवाल किन्नु न तिजा।
पख न भग, म जाने बेला किनिदिउँला है तिमीहरूलाई।
ल ल है त फुपू, कुर्ता सुरुवाल लाउनु पाइनु भयो दामी।
ल।
यो बुहारीहरू के भएको, बल्ल बल्ल आएको फुपूले पानी ल्यायो भनेर ल्याउँदैन, आउनु साथै कुर्ता र सुरुवाल के के भन्छ। ल भोलि
तपाईँले किनिदिनुहुन्न के अरे, फुपूलाई पनि भन्न परेन।
अहिले आएर कुर्ता सुरुवाल भन्छ, भोलि अलिखेर त्यो औँठी भन्ला।
के भयो त, फुपूसँग छ माग्छौँ, आफ्नै फुपू त हो नि।
ए एकचोटि पानी लियो भन्दा त ल्याउन नसक्नुलाई अनि कुर्ता सुरुवाल औँठी सुन किन्नेला। अब
फुपूलाई पकाएर खुवाउनु त हामीले नै हो बुवा, ल्याइदिनु पर्यो हजुरले, किन कराउनुहुन्छ क्या?
बल्ल बल्ल आएको फुपूलाई आउनु भ्याएको छैन। कुर्ता रे सुरुवाल रे, खोइ त्यो छोराले किन कमाएको पैसा ल्याउ त, फुपूलाई मासु किन ल्याइदिन्छु म।
तपाईँको छोराले हामीलाई कमाएर कहाँ दिएन र तपाईँले राख्नु भएको त ब्याङ्कमा लगेर।
मेरो त पैसा नपठाएको, मेरो बुढोको त कम्पनी राम्रो नभएर पैसा नपठाएको 4 महिना भयो।
राख्छ ब्याङ्कमा, यही बुहारीहरूलाई दिएछ।
अब दसैँमा आउने कुरा छ।
अनि
यिनको बुढोले त
अस्ति भर्खर मलाई फोन गरेर बाला पैसा पठाइदिन्छु भन्थे।
त्यो त अलिअलि पकेट खर्च होला नि, लाख लाखको पिटो त तिमीलाई आउँछ त के।
अनि लाख लाखको पिठो तिमी भने ब्याङ्कमा लगेर लुकाउने बुढाको काम छैन भन्ने।
ए झगडा नगर न बुहारीहरू।
मेरो बुढाको त कम्पनी नै राम्रो नभएर घर आउने कुरा गरेछन्, थाहा पाउनु भन्छु।
जहिले तिमी त्यस्तै भन्छौ, जहिले पैसा झिक्ने बेलामा
जहिले
ए बुहारीहरू झगडा नगर न हौ, झगडा
तिम्रो गाँड फाट्छ क्या।
फाट्छ त।
नगर तिमीहरू।
अर्को कुरा के पनि जान्दिनँ म। बल्ल बल्ल आएको फुपूलाई मेचो खानिदिनुपर्छ। ल पैसा ल्याउ त, त्यो कति
फुपू
दिनु के दिदी घरकी जेठी बाठी,
ल्याउनु ल्याउनु ल्याउनु।
नो गर न, फुपूलाई झिक, फुपूले ल्याउनुहुन्छ कि मासु चट्ट।
सासु मरे नि सासु पछि कि जेठानी भनेर हुल्लाका हो के अरे मलाई।
हाम्रो प्यारी फुपूले ल्याउँछिन् कि पिर नगर्न भनेको।
पर्दैन मलाई, तिमीहरूले जे खान्छौ जस्तो तिमीहरूले खान्छौ त्यस्तै दिए नि हुन्छ मलाई त। माइतीमा होइन, माइतीमा मलाई जस्तो दिए नि हुन्छ मलाई।
गुन्द्रुकको झोल पकाएर देखाउनुहुन्छ
हुन्छ मलाई माइतमा जे दिए नि हुन्छ। घरमा गएर मैले माइतमा मासु खाएँ नै भन्छु नि त म।
कसले के खाइस् भनेर सोध्न आउँछ र तपाईँलाई फेरि यस्तो बुढी भएको मान्छेलाई।
ए छोराहरूले भन्दैन मावलामा के खायौ, मम्मीले के खानुभयो र भनिहाल्छन्।
यत्रो
मासु मांस खायो
त्यस्ता डाक्टर पाइलट इन्जिनियरले पनि माइत गएर के खाएर आउनुभयो मम भन्छन्।
सोध्दैनन्।
ज्वाइँले भन्छन् नि, ए फुवाजीले भन्लान् नि, सोद्धा भन्नु परेन।
अब बल्ल बल्ल आएको फुपूलाई गुन्द्रुकको झोल भन्छ, खुरुक्क ल्याउ त पैसा, म त्यहाँ खसीको मासु लिएर आउँछु।
ल ल एकछिन फुपूलाई डुलाएर लिएर आउनु, त्यहाँ माथि घरकीले एकदमै सोधी थिइन्, अनि त्यसपछि
सोचौँला।
दिउँला हामी नेता गामतिर गरिदिनु खोजेर आउँछौँ है।
आएर बस्नु पाएको छैन, झोला भुइँमा राख्नु पाएको छैन, घुम्नु जा भन्छ, कहाँ घुमाउला नि?
अनि गाउँमा घुमाउनु लरे के भयो त नि फुपूलाई?
घुम्न होइन के, माथिको दिदीले बोलाएको भएर त्यहाँ लग्नु भनेको।
कहीँ पनि जाएन, बरु खानेकुरो बनाऊ, चिया बनाऊ, भात पकाऊ, पानी ल्याइदेऊ,
अरे खुवाइहाल्छौँ नि फुपूलाई हामीले, तपाईँ के पिर माने के?
छिट्टो गर, ढिलो टाढोबाट आएको थकेला।
पैसा ल्याउनु ल, पैसा ल्याउनु त म गइहाल्छु। खै पैसा खै कता ल्याउनु बा?
त्यो अस्ति त्यो छोराले दिएको पैसा कहाँ राखेको त?
पैसा माग न। छोराले दिएको, छोराले मलाई पैसा दिए र?
किन दिएको छैन? त्यो विदेशबाट आएको पैसा दिएको छैन?
कस्तो बुवा, मैले त पैसा मासिसकेँ क्या, छैन भने।
अनि कहाँ लगानी गरे, कहाँ कुन ठाउँमा आएको त, के खर्च गरे
लगानी गरेको होइन, यता खाएँ, कपडा राम्रो किने, तिजमा छम्म छम्म नाच्न लाएँ।
फुपूलाई मेरो छोरी छ भनेर भन्नुभएको थियो कि भन्नुभएको थिएन?
छोरी?
मेरो छोरी छ भन्ने थाहा थियो कि थिएन? उहाँ बाको भाइको नातिनी छ भन्ने थाहा थियो कि थिएन?
त्यो त रित्तै आएको, तपाईँ यसलाई केही नल्याई
अँ दाइले भन्नुभएको थियो।
अनि यसलाई केही लिएर आउनु पर्दैन।
अँ ल्याएको छु मैले, चक्लेट त ल्याइदिएछु।
चक्लेट ल्याइदिनु भएको अरे फुपूले।
मैले नानीलाई लुगा ल्याइदिएछु, के के ल्याइदिन्छु, भरे खाउँला है, लाउनु है। तिजमा लुगा ल्याइदिन्छु मैले है। ल।
ल ल हुन्छ त नि फुपू, हामी ल्याउँछौँ, हजुर जानु भित्र आराम गर्नु। खै फुपूलाई बिस्तारामा लैदिनु त बा।
जानु आराम गर्नु जानु फुपू मजाले।
बहिनी बिस्तारै गरेर बस है।
फुपू उप्पर खुट्टी लाएर सुत्नु है। म यहाँ हेर्छु है, ओइ फुपूको ब्याग हेर्छु है।
के पैसा होला हेरेर त्यहीबाट 1500 निकालेर उ लिएर आऊ के।
पैसा त रचनी भाइ थुप्रै छ हो, 1000 रुपियाँ झिकौँ,
हो 1000 होइन 1500 झिक न,
1500 ल्या, 1500 नै झिके है त। ल के ल्याउने मासु यही पैसा ल्याउनु पर्ला नि,
अरू त घरै छ होइन।
फेरि हामीलाई चोरिन्छ
500 निकाल, चिसो ल्याऊ कि एउटा।
छ के 2000 झिक्या छु भइगयो त।
ए ल
नानी नभन्ने फुपूलाई, बर्बाद हुन्छ।
भन्यो भने त पिटाइ खान्छ के अरे यसले फेरि
केही कुरा नगर। ल म गरेर ल्याउँछु है त। ल तिमीहरू यसो सेटल मिलाउँदै गर भने फेरि फुपूले मारिने झोला हेरेर भेटिरहनु है।
खै उता त छोरी जाऊ त, तिम्रो झोला फुपूलाई लडिदियो, फुपू झोला बाहिर बिर्सिनु भएको छ भनेर है।
ल मैले मासु अरू के के छ, लसुन प्याज छ, ल म लिएर आएँ है त।
सबै छ, जा त छोरी छिटो। मेरो टाउको दुखेर मर्ने जस्तो। त्यो चप्पल लाउनु पर्दैन के छोरी, त कतिखेर आउँछिन् त जेठान दिदी मासु लिएर। पैसा भनेपछि मर्ने जस्तो गर्छिन्, फुपूको पैसा चोरिन्। कुनै दिन रिस उठाइन् भने भनिदिन्छु म त, फुपूको पैसा चोरी के होइन भनेर। यस्तै चोर्ने छिन् र यिनीसँग त एकदम डराएर म त सजग भएर बस्नुपर्छ। मेरो कोठामा गएर केही केही सामान च्याट्ट चोरिदिने, पैसा निकालिदिने, त्यस्तो कति गर्छिन् होला त यिनी। आम्बो यिनी डरलाग्दो मान्छे छिन् यिनी त, यिनीसँग त जोगिएर बस्नुपर्छ।
2-4 दिन के माइत गएर बसेको थिएँ। ए जेठानी भनाउँदै अलक्षिण ल्याएर यसरी अर्काको अगाडि ल्याएर यसरी घाँस त के भन्ने, यो झार ल्याएर यसरी कुहियाएर राखेकी भए कति शर्म नभएको आइमै हैछ कुन्नी। अर्काको दैलो अगाडि ल्याएर राख्न त अलिकति लाज शर्म धर्म केही कुरा छैन, केही कुरा छैन। खोइ कहाँ गएर लाज पचाएर घिच्न सकेको। एकछिन राख्नु गर्नु अलग कुरा हो, यस्तो कुहिने गरेर ल हेर त गनाएर हात ठुनुक्क भाँचिएर किरै किरा परे नि हुन्थ्यो नि यो घाँस जसरी कुहियो।
होइन हो सुनि त, किन सरापेको के त्यसरी मलाई? मैले गरेँ के?
के गरी छैनस्, यो घाँस कुहिए जस्तो तेरो हात कुहिए हुन्थ्यो अनि थाहा पाउँछिस् के गरे भनेर।
मैले मेरो गाईलाई घाँस काटेर ल्याएर राखेको त थिइनस् भनेर यहाँ।
थिनेस् त थिनेस्, अर्काको मान्छे छैन भन्दैमा अर्काको दैलो अगाडि ल्याएर यो कुहिने घाँस यस्तो गरेर राख्न मिल्छ?
तर यति साह्रो सराप्न त पर्दैन त, मैले सोधिहाल्थेँ नि आएर। सराप्नै पर्छ हातै भाँचियोस् भनेर।
सोर्चेस सोर्चेस, हिजो बेलुकाबाट छोडिदिएको सोर्दिन्छस् कि आएर मान्छे आएछ अलिकति लाज शर्म मानेर सोर्छ।
नभ्याएर हो बाबा, मेरो घर पाहुना थिए, म कसरी गरौँ त नि? त आइछैनस् भन्ने सोचेँ मैले।
हुन्छ तेरा घर पाहुना, कोही जग्गा नभएका घर तेरै घर पाहुना हुँदो रहेछ नि, शर्म नभए कि
पाहुना त आइहाल्छन् नि, कति न मैले यो घाँस कुहिएर के नै हुन्थ्यो र भाइ। सराप्न नि कस्तो सराप्या कि थुतुनो।
के हुन्न, सराप्छु नि तेरो खलकै मासियोस् पो भन्छु म त।
तेरै खलक नासियोस्, मेरो खलक नासियोस् चाहिँ नभनै। जब यति घाँसको लागि शत्रु नबन के, कति न ठुलै काम बिगारे चाहिँ गर्छे।
किन न भन्छु नि,
यति जब घाँसको लागि बाबा गाउँ मचाइछ।
ठुलै बिगारी के होस्। तैँले मलाई हेपेर होइन यस्तो गरेको, यसरी आएर अर्काको दैलो अगाडि तँलाई यसरी थुपार्न तँलाई अलिकति शर्म हुन्थेन?
मैले के हेपेँ क्या? जब एउटा हरियो घाँस ल्याएर गाईले खाला भनेर ल्याएर राखेको घाँस हो यति।
हरियो घाँस लाज नभकी
भन भन, तेरै थुतुनो सकेर भन, जे भन तँलाई पाप लाग्ने हो के?
यसको हिरन यसले कोचे हुन्थ्यो नि, यो यसले कुहिएको घाँस कोचेर बस्न पर्ने दिन आओस् यसको हिरन।
तँलाई तेरै आउँछ, तेरै, मेरो होइन। त पापिनी छस्, तेरो आउँछ, बुझिस् नि।
तेरो यो हिरन घिचेर उ गर्न सक्दिनस्, ल्याएर मेरो उमा ल्याएर फाल्ने त सर घिच्चे मेरो छोरीले।
मैले घिचेको होइन, तेरो छोरीले घिची कि हो? तेरो छोरीले, मैले होइन।
धेरै बेसी बेसी कुरा नगर यहाँ मसँग, यो टाउको फोर्दिउँला म डङ्ग
आरोप नला। तेरो काम के छ र? मुखाले अरूलाई हिर्काउने, लुच्ने, गाउँमा साँडे बनेर खा कि त त्यही त हो तेरो काम, अरू के छ र?
खान्छु नि। कस्तो हेप्न सकेको हेप्न पनि मान्छेलाई। ओहो,
मैले हेप्थेँ भने यो उठाउन आउँथिनँ के म, बुझिस् नि।
हामीलाई त अलिकति डर कर अलिकति लाज
त्यही इज्जत भएर मुख छाडे कि, त्यही लाज, त्यही इज्जत भएर तेरो।
लाग्छ नि। तेरो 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 जस्तो बेसरम के हो नि के आइमै त होइन, हामी त
म बेसरम त सत्य सावित्री होइन।
दुःख सुख गरेर खाने, हामी त उ गर्ने मान्छे।
यो कुचो पनि कहाँ राखेर मरिछु के मैले फेरि।
हेर त यिनी, यसको कात्रो, यसको छोराको कात्रो होला नि यो। लु
मेरो छोराको कात्रो नभन, तेरै कात्रो हो त, तँलाई बेरेर मर्ने बेला लाने कात्रो हो, बुझिस्।
तेरो कात्रो तँलाई चाहिँ बेरेर लग्छ।
जब यति घाँस राख्दैमा छोड्दे, जाति पिति गरिस् तेरो थुतुनोले त कहिले पनि सुख नपाओस्।
अब राम्रो राख्न नआइज यहाँले, किन राम्रो राख्न आउँछस् अब? तैँले पाइछस् सुख, त्यही भएर पहिले कुट्छ दिनरात। यहाँले त
तेरो पोइले त तँलाई पूजा गरेर राखेको छ होला तेरो पोइले।
राखेछ यसै कुट्छ तेरो पहिले तँलाई गर्छु।
ला गर, तेरै घर हो के अरे गर, मलाई के।
यस्तै कुहिएको बेहोरा छ र त पहिले पिट्छ नि,
अरे मेरो के बेहोरा कुहिएको, तेरो छ कुहिएको। दुनियाँलाई सराप्ने, दुनियाँको कुरा काट्दै हिँड्ने अलक्षिनाइ त होस्, म होइन।
काट्छु नि तँ होस् त्यस्ती। अर्काको दैलो अगाडि आएर घाँस थुपार्ने, अर्काको बारीमा गएर घाँस चोर्ने, उस्तै परे।
त हो के चोर, म होइन। मैले त जब त थिइनस् ताल चलाएको घरमा, अहिले छैन, घाँस राख्छु, भोलि आइ भने निकालौँला के भयो त भनेर ल्याएर राखेको।
यस्तो बनाइदिए कि यस्तो
त जस्तो 420 होइन म।
धेरै नबोल है, तेरो थुतुनोमा यो कोदिम्ला
भएको कुरा बोल्न पाइन्न। तेरो त त्यही त हो बानी, यता को दिन्छु भन्ने, नाना थरी बोल्ने, तेरो हेबिटै त्यही हो।
बोल्छु नि, हो नि। यस्तो गराए कि यो दैलो, ए भगवान्, बरु छैन देउरानी यस्तो पोतिदिन्छु दैलो।
मुख गतिलो बना त पोतिदिने मात्र होइन, सबै गरिदिन्छु।
अह
तेरो थुतुनो गतिलो भए।
गर्छेस् नि त मेरी कमारी होस्, गर्छेस् नि मेरी कमारी होस् त थाहा पाइस्।
भुत्रो कमारी, थुतुनो राम्रो भए पो लिपिदिन्थे पनि।
थुतुनो हेर त, भुत्रो र सुत्रो के के बोल्छ, यति लाज शर्म छ यसलाई।
त राम्रो बोल्न कस्तो हो के, नफाल भने म सफा गरिदिन्छु भने त्यत्रो फालेर तँलाई पुगेन।
तेरै दैलो अगाडि ल
जब यति गल्ती गर्दैमा फाल्नु पर्ने, कस्तो बेहोरा हो के यसको।
लु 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 गर, तेरो बेहोरा कस्तो नि तेरो।
त्यति फाल्दै तेरो मन चित्त बुझ्यो?
मैले खुरु खुरु लएर उता फालेको थिएँ, किन यहाँ आएर च्याङ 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 गर्छेस् त?
घाँस राख्दैमा के भएको थियो त नि? आखिर तैँले मलाई नराम्रो नभने भए म कराउँथेँ त।
मैले नि तेरो दैलो अगाडि फोहोर राख्दैमा के हो, घाँस राख्दैमा के भयो त?
त्यो त फोहोर हो घाँस हो र यो हो घाँस त। मैले यस्तो ल्याएर राखेको थिएँ यहाँ।
यहाँ कुहिएर त्यही घाँस कुहिएर त्यस्तो भएको हो के रे?
केसीत त बोलेरै सकिन्न के, के गर्नु र बरै, कस्तो देउरानी पाएछु पाउन नि।
ल त्यसो भएदेखि
नगर भनेको हेर्दा ल्याएर फाल्दी अलक्षिनाइ थुतुनो।
ल त्यसो भएदेखि 4-5 दिनसम्म यो राख्न त ल, यहाँ कुहिएर राख।
राख्दे राख्दे ल, राख्दे राख्दे, जाति पित्ती जरो खनी हस् खन, कहिलेसम्म खन्छेस् खन।
ल ल ल ल ल ल 4-5 दिन चाहिँ यसरी राख कुहिएर।
हेर त के बुद्धि भएको के तेरो, तेरो गाईले त खान्थ्यो त यो त।
ल ल तेरो घिचा न तेरै गाईलाई
अब मेरो गाई त छैन, के खान्छ र मेरो गाई? मैले बेचिसकेँ, त्यही भएर त त्यो घाँस कुहिएको त्यहाँ।
बेचे। सोर्न बसे कि
कस्तो हो कि कस्ताको खलक होला कि यो?
मेरो खलक
गदिलाको सन्तान भए त यसो गर्दैनन्।
नछो है मेरो खलक।
किन नछुनी त?
किन छुन्छस् मेरो खलक?
जब एउटा सानो कुरालाई यत्रो इस्यु बनाइदिने।
यो तेरो लोग्नेको हो कि तेरो छोरोको कात्रो लगु त?
तेरै पोइको कात्रो हो त, मर्ने बेला छापेर लैजा, मर्ने बेला छाप के लर छट्ट तेरो पोइलाई, बुझिस्?
कि मेरो पोइको कात्रो किन हुन्छ? किन हुन्छ? तैँले छाप,
ला यो घाँस तैँले ला, मेरो ढोका ल्याएर फालिदिन्छु र चाहिँ है, दिमाग खराब।
तँ छाप। हेर है तँलाई मैले यही तेरो मुन्टो ल्याएर न्याक दिम्ला फेरि।
अनि यहाँ सासु ससुरा आयो मलाई के भन्छन्? न्यु खोजे त होइन, तैँले खोजेको पहिला, मलाई केही थाहा थिएन।
जेसुकै भन्नु तैँले खोजे होइन?
यति चाहिँ घाँस यहाँ किन राखेको भनेर एउटा राम्रो सल्लाह गर्न सकिन्न?
लु लु
ए आमा, पुरै घरै हरियो बनाइदिए भाइ, कति रहेछ यो त।
तेरो निउन खोज है मसँग निउन खोज।
घाँस पनि काँडै काटेर ल्याइछ, भैँसी पनि मरोस् भन्छ क्या, गाई पनि मरोस् भन्छ यसले त।
तेरो गाई मरोस् भनेर काटेर ल्याइदिएको बेचिचेस्।
तेरै गाई मर्छ, तेरो मर्नु र मेरो मर्नु एउटै हो। यो
हुन्छ एउटै शर्म नभएकी बनाउँछु नि गर अब स्वाद लाग गरी मेरो दैलो अगाडिको भ्याएँ अरू स्वाद लाग सक्दैनन्।
हेर त, घरै हरियो बनाइदिए। जेसुकै गर, म यत्तिकै राखिदिन्छु, राखिदिन्छु।
ल नराख्न तेरो पोइ आएर झ्याम झ्याम लात्ताले हान्छ अनि थाहा पाउँछस्।
मेरो पहिला हान्छ कि तेरो पहिला हान्छ? हेर्न, ओहो
मेरो पोइले हान्दैन। म त यत्रो दिनपछि माइतबाट आएँ कि मेरो पोइ त खुसी भएर मलाई त
हेर्न, माइतबाट आएको र कस्तो हालतमा आइछ माइतबाट।
जस्तोमा आयो नि आएँ।
छ्या,
तेरो जस्तो पोइ धुतेर माइती उस्काउन जानिएन।
म माइती पोइ धुतेर उस्का किन त माग्ने क्या खलक माग्ने बनेर आइछिस्, बुझिस् नि?
धेरै मेरो माइतीलाई नछो है, तेरो मुन्टो मैले गाडिदिउँला गाडिदिउँला फेरि।
किन तैँले किन छोइस् त? तैँले नछोन अनि म छुन्छु त? छुनी त होस् पहिला, कुरो बिगार्ने त होस्।
रिस उठाइछे जाताबित्ती जाताबित्ती गरिछे। म छेट्ने कति लाएका हुन् यसका बाउको च्यानमा। ए
अब गर्दा मलाई गाली गरी गरी मच्छरलाई पनि गाली गर्न लाई, मच्छरलाई के थाहा?
गर्छु नि यस्तो गर्ने त्यस्तो गर्ने अर्काको दैलो अगाडि लगेर
मैले जानेर गरेको होइन त, मैले भने उठाइदिन जानु लाथेँ त, म लाथिनँ, म उठा होइन अघि गएर
हुन्छ। लाथिस उठाउन जान लाएर मात्रै हिँड्छु। म आउनुभन्दा अगाडि उठाउन सकिनेस्?
तँ आई छैनस् भनेर राखेको के?
किन आइ छैनस्? म नहुँदैमा जेनी गर्ने मेरो ढोका अगाडि
ढोका अगाडि राख्दैमा के म भित्र ढोका फोडेर गएको छु र म बाहिरै त हो नि त, पालीमा त राखेको छु।
फोरेर चाहिँ गरिस् कि के थाहा? फोरेर गएर अर्को ताला पो लगाइदिस् कि तेरो के भर?
अब भित्र गएर हेरे भने, भित्र गएर हेरे हुन्छ, के के लैछु के लै छैन हेर गएर।
तेरो केही भर कि आइमै छस् त? बेभर के? चोर्नी कहीँ नभए कि चोर्नी, एक नम्बर कि चोर्नी, एक नम्बर कि चोर्नी के यो चोर्नी?
तै हो चोर्नी, त हो चोरको खलक, म होइन। तै होस् के तै। तेरो घाँस चोरे मैले कि तेरो चामल चोरे?
चोरिस् नि,
गएर हेर के जा, के हराहा भित्र सुन राखिछस् कि?
चोर्नी चोर्नी राखेको थिएँ नि धुताइले धुतेर लैस्केर नि माइत जाँदा लाएर जान्छु भनेर हराएर ल्याइस्केर नि चोर्नी।
जा जा जा, भुत्रो तेरो सुन लछु मैले अझ, जहाँ बजारी ल्याएर लाइछ अझ सुन भन्छ कति न
बजारिया तेरो त्यही बजारिया ल्याएर लाउने खुबी त होइन।
छ मेरो त छ, माइतबाट ल्याएको हार छ, ठुलो कुरा नगर।
माइतबाट माइती
हार छ, सिक्री छ, आमाको लिएर आएको छु तिजमा लाउने हो, बुझिस्?
माइती कस्ता माग, तेरा माइती कस्ता माग्ने छन् भन्ने कुरा थाहा नपाएको हो।
मेरा माइती माग्ने देखि छैन, तेरा माग्ने गाउँ गाउँमा एक एक माना चामल माग्दै हिँड्छन् तेरा माइती, ठुला कुरा नगर।
कति भाती मेरो माइती छोक्यो, कति कति छुन्छस्, कति छुन्छस्, कति छुन्छस्, कति छुन्छस्?
तैँले किन छोइस् त? तैँले नछोन, मैले पनि छुन्न। तैँले किन छोइस् मेरो बाबामा भन्?
तेरो समात्छु नि।
तैँले किन छोइस्? खालि कपाल समातेर जित्छु भन्छस्, कपाल समातेर जित्छु भन्छस्, तैँले किन छोइस् मेरो माइती भन्न?
किन छोइस् मेरो माइती किन छोइस्? तैँले पहिला छोइस् कि मैले पहिला छोइस्?
तैँले पहिला छो। धेरै माइती माइतीको कुरा नगर, तैँले गर्दा यो झगडा भएको, तँ राम्रोसँग बोलेको भए यो झगडै हुन्थेन।
हेर मलाई जोस नगर्ने होइन, तँसँग झगडा गर्ने, नत्र तेरो मैले बङ्गारा झारेर एसबिएससँग खुइली बनाइदिन्थेँ तँलाई मैले।
चुप लाएर बस्नु त। मलाई खुइली बनाउँछस् तक्ले?
हाँसेर किन टार्छस् कि तैँले? किन हाँस्छस्? तेरो थुत्रो च्यात्तिम,
तैँले गर्दा चुप लाग, चुप। ए बुढा कहाँ छौ के तिमी? तिम्रो यो बुहारी भनाउँदिला आउ यहाँ तल आउन, मलाई मसँग लड्न लाइछे।
थुत्रो च्यात्तिम। दुनियाँ गाम्लेलाई देखाइछे।
ए गाउँले आऊ है आऊ, यसले रमिता गरी आऊ आऊ।
लु रमिता हान्छु नि, खाइछस् नि।
तैँले मलाई हान्ने किन के? तेरो के खाछु मैले? खाछु मैले, मेरो पोइको खाछु जत्रै।
मेरो पोइको कति धुतेर खाइस् मेरो बिहाभन्दा अगाडि।
ले झाडु त ले यहाँ, खालि लड्न जाने हे जोताबाट नि।
एउटा झाडु किन्न नसकेर मेरो चोरी छे।
तेरो झाडु हो र मेरो सासु ससुराको हो?
हुन्छ
जहाँ एउटा झाडु तैँले किने पनि त हुन्छ नि, के ठुलो कुरा गर्छस् त?
चोर्नी।
त हो चोरको सन्तान।
मेरो बाआमालाई मेरो खलकलाई घरिघरि छुने नगर है तेरो मैले।
म मेरो बाबुआमापट्टि पनि नजान, मेरो बाबुआमालाई किन चोर भनिस्?
तैँले पहिला छोरो मैले भनेको।
भन्ने बेला आफू भन्छ, अझ अरू जे भने पनि सहन्छु।
मैले यसको बाआमालाई चोर भनेकै थिइनँ, यसैले भने यसैको बाआमा चोर रहेछ नि त्यही भएर चोर भने।
त हो चोरको खलक।
मैले त माग्ने भनेको थिएँ, चोर त भनेको थिएन मैले त।
माग्ने भनेको त यसरी लिएर हिँड्छन् माग्दै माना माना, हामी त हिँडे छैनौँ।
हो तेरो बालाई ला यस थापेर माग्न जान काम लाग्छ।
मेरो बाबुआमाको त टन्न छ, बरु चामल नभए आइज हाम्रो घरमा, मेरो बाआमाले बोराभरि पठाइन्छन्, बुझिस्?
ल ल यसरी के यसरी मागेर हिँड्न काम लाग्छ तेरो बाउलाई। ला मलाई द्याऊ मलाई द्याऊ भनेर तेरो बाउ यो थापेर माग्न हिँड्छ।
उता घर जान माग्न जा, तँ लिएर जा त, उता घर जा के माग्न, चामल दिएर पठाइने, भरे खानी जा, भरे खानी चामल दिन्छन् कि जा, तँ जा।
ल तँ जान, तँ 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 जान, तँ जान, तेरो छैन।
किन झगडा गरे सरी?
तिम्रो बुहारीलाई तल आऊ के, खालि खोज्छे।
के भयो?
त्यहाँ मैले अस्ति घाँस लडेर राखेको थिएँ यो माइत गएको बेलामा, अब छैन के अरे नआउन्जेल होस् न त मेरो गाईले खान्छ, यहाँ पाहुना आहान भित्र बाहिर गर्दा झ्याउ हुन्छ भनेर घाँस त्यहाँ लगेर राखेँ। ए अहिले आएर त त्यसका हात भाँचिनी रे, मर्न नसकी कि रे, सरापेर त्यसका हात भाँचिनी रे, के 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 भनिराखे कि के। अनि यो हरियो घाँस डोकामा थियो हेर न बुढो, तँ पनि ल्याएर यहाँ फाल्थे कि।
अनि देउरानी त्यस्तो खालको चाहिँ घाँस किन त्यहाँ हालेको त?
घाँस हालेर मात्रै हो, उहाँ हेर्नु कुहिएर डङडङ्गी गनाउने।
होइन मैले त आइ छैन, आउने बेलासम्म।
त्यो कुहिएको घाँस मेरो दैलो अगाडि थियो, मेरो दैलो अगाडि कस्तो भयो, रिस उठ्दैन मान्छेलाई?
यता सुन्नु न बुढो, मेरो मनमा पाप थिएन नि त, यो छैन यो नहुन्जेल राख्छु, यो आएपछि निकाल्छु भन्ने सोचेँ नि त। आखिर गाई पनि बेचियो अनि घाँस त्यहाँ कुहियो, यो आएर एक्कासी तेल त त्यस्तो गरे कि।
धर्मात्मी, धेरै धर्मात्मी नि यो त।
ल ल बाबा झगडा नगर, मिलेर बस दिदी बहिनी।
मिलेर बस, मिलेर बस, आफ्नो स्वास्नीलाई मिलाएर राख्ने।
ए मिलेरै बस्या कि हामी,
बढे पनि चुप लाएर बस, बढे पनि धेरै चिच्याएकै तपाईँले पनि
मेरो अगाडि छुन आउने मेरो
बुहारीलाई के को तपाईँ हो र तिमी भने हुन्छ? बुहारीलाई पनि तपाईँ भन्छन् र?
भन्न देन के भयो त?
भन्नु पऱ्यो नि।
त काकी महारानी होस् र तपाईँ भन्न
हो म त यो घरको मालिक नि हो,
ल ल तिमी
जात्रै।
महारानी हो।
पनि चुप लाएर बस, अब सफा गर।
ए म चुप लागेको कि बुढो, मेरो गल्ती नै छैन।
ल भयो कि भयो।
ए दिदी यहाँ घाँस किन राखेको भन्ने हो कि तेरो हात खुट्टा भाँचियो नि, तेरो हात भाँचियो भन्ने हो र?
होइन यसलाई त्यस्तो पिराइ थियो भने त म हिजो बेलुका आएको, अहिले बिहान यस बेला आधी दिन साँझ पर्न लागिसक्यो। के अरे देउरानी
घरमा पाहुना थिए त मैले के गर्नु, आउँदै थिएँ त म सोर्न, म भन्दा अगाडि आएर
आउँदै थिइस्।
अब नहुने कुरा अब भइहाल्यो, घाँस ल्याएर त्यहाँ राखिहाल्यो हामीले पनि।
सराप्नुपर्छ।
गाई भएको गाई पनि बेच्यो, बढे पनि नरिसाउ,
त्यही त हो, त भएर पो त्यस्तो भयो त। एक्कासी बाँध्नै पर्ने जरुरत त थिएन त।
बढे पनि अब नरिसाउ, भएको गाई पनि बेच्यो। तँ पनि चुप लाग, यो सफा गरेर सफा
होइन ल मैले यसलाई नसोधिराखेँ, मेरो गल्ती भयो क्या बुढो, तर मैले के भित्र लड्दा राखेको छैन नि त।
ए दैलो अगाडि ल्याएर त्यसो भए तिम्रो अगाडि आएर जे गरे नि भयो।
ए राखान एक ठाउँमा टुपुक्क राखेर के भयो त? मैले तिम्रो त्यहाँ टुपुक्क राखेको छु।
टुपुक्क होइन, टुपुक्क राखेको थिइस् तँ ढोकाबाट हेर, त्यहाँ ठाउँले बताएको।
ए दुश्मन निकाल्ने न्यु खोज्नको लागि त जे भने पनि हुन्छ क्या, जे भने नि हुन्छ।
जे भने नि हुन्छ, बढी बढी
राम्रो गर्दा गर्दै किन नराम्रो हुन खोजेको?
राम्रो।
आखिर म आएकै थिएँ त त्यहाँ
ल बाबा धेरै नगर क्या तिमी पनि।
हिजो अस्ति नै गरिदिएको भए हुन्थ्यो नि त।
हिजो अस्ति भ्याइन बाबा, घरमा पाहुना खान, तेरो अमाजु पनि छिन्, गएर हेर्छ भित्र हेर्न, सुने खान तेरो रमिता
पाहुना कोही न अमाजु किन हेर्ने, हेर्दैन म, मलाई के को खाँचो। सुनुन् न, तै भनेर आएका बसुन् न, मिठो हो के अरे सम्झेर आए आफन्ती हो, नआएदेखि कोही नि होइन म त।
बस्छ नि, त पनि होस् के अरे तिनीहरूको आफन्ती, एउटै घरका, त्यस्तो भन्न हुन्न, एउटै घर भएपछि।
तिनी जाबाहरू सम्झेर आउन्नन् भने मैले कसको के खानु गर्ने हो र?
सौटाको छोरा छोरा जस्तै बाजेको बाजे गर्छ तिमीहरू,
ए कबेलीको मुन्टा टिपेर उ गर्नु पर्यो।
ल बुढो यो उता उठाएर राखिदिन्न, थकै लाग्यो।
सौटाको छोरा छोरा जस्तै बाजेको
सौताका छोराछोरी होइन, तेउरानी जेठानी हो, अब कहिलेकाहीँ झगडा पर्छ।
ढाड भाँचियो के, ढाड भाँचियो तपाईँको स्वास्नीको, यति उ गर्दा ऊ स्वास्नीलाई सघाउन आइहाले।
बढे पनि चुप लाएर बस क्या तिमी पनि।
ओहो ओहो ओहो, कहिले कहिले पिटापिट, कहिले फेरि चाटाचाट, के अचम्म हो यस्तो।
अनि के भयो त, मेरो बुढाले सघाइदिएर तँलाई जलन भयो? तेरो बुढालाई सघाउनु बोला न। बुढाबुढीको झगडा परालको आगो त्यति पनि थाहा छैन।
यहाँ एउटा फर्सीको कैँडो थियो, चोरी भ्याइछ चोर्नीले।
मलाई चोर लगा, तेरो चोर्ने अरू खन्, तेरो चोर र खानु पऱ्यो होइन मलाई, बुझिस्?
हेर यहाँ एउटा यत्रो यत्रो कैँडो थियो,
हामीले त खसीको मासु ल्याएर पकाछौँ
म एउटै घरको हो, तपाईँ हामी किन चोर चोर दोष लाउँछ बढे पनि।
जानभन्दा अगाडि सानो थियो, अनि मैले झन्
हो भने एउटै घरको कुरालाई हेर त, भोलि मेरो घर भएको चिज लगेर खाली रे म कराउने।
आएपछि बढेर खाम्ला,
यहाँदेखि बाहिर गएपछि चोर भने त्यो चाहिँ चोर भन्नु पाइन्छ क्या।
आएर बढेपछि आउँदाखेरि बढ्छ अनि खाम्ला भनेको चोरी सकिछ
एउटै घरको मान्छे चोर दोष लाउँछ,
ए बाबा त्यत्रो फर्सी छ त्यहाँभित्र एउटा
चोर्नीले।
एउटै घरको मान्छे क्या हामी।
डल्ला त होला त।
तँ त्यहाँ माथि त्यो कात्रो किन फालिस? तँ निकाल, तँ निकाल, त्यहाँ माथि कसरी राखिस् तैँले?
ए बाबा राखिदिएको मैले त्यहाँ,
तँ निकाल, तँ मेरो टिनमाथि तैँले तँ किन फाल्ने?
कति छुच्ची हो क्या यो।
तँ निकाल, तँ निकाल, तुरुन्त निकाल, तँ तुरुन्त निकाल।
ए बुढो निकाल्दे एउटा लट्ठीले, एउटा लट्ठीले निकाल्दे, यसले जात्रै गरी निकाल्दे बुढो, यसले अति नै गरिसक्यो।
किन हाँस्छस् के त?
तँ राखेको के तेरो टाउको, त्यो राम्रो छ त फाल्ने त।
तँ निकाल, तँ निकाल,
के
निकाल बुढो,
तुरुन्त निकाल, तँ निकाल, तुरुन्तै पहिला तँ निकाल,
झार लगे, झार लगे।
निकालिदिन्छ क्या बुढोले, पक्
किन फालेको कि माथि?
तँ निकाल, तँ निकाल, हाँसेर न तँ निकाल।
राखेको के निकाल्देऊ त बुढो।
किन फालेको हो कि माथि?
राखेको के अरे यसले यस्तो गर्छु भन्ने मलाई के थाहा त?
तँलाई केही थाहा हुन्न, छिटो निकाल भनेको।
मैले यहाँ तल झुन्डी नि, म जान सक्छु त्यहाँ।
जे गर भने निकाल छिटो।
ओ मेरो बुढाले निकाल्न लाखान्, बुढो राम्रोसँग निकाल है।
स्वास्नी उ गर्दै हिँड्ने बुढो
त्यसले त आउँदैन होला बुढा।
ढङ्ग, फेरि ढङ्ग ढङ्ग।
ए आयो आयो, ल तान तान, ल लैजा तेरो कात्रो कति न
मेरो कात्रोको कुरा होइन, कात्रो तेरै कात्रो होला,
ल
त्यसैलाई दिनु,
मेरो टिनमाथि किन राखिस् भन्ने कुरा हो मेरो।
तेरो टिन माथि राख्दै म यहाँ राख्छु ल, अब नकर धेरै।
यो दैलो अगाडि यो राम्रो हुन्न, तेरो
मेरो दैला अगाडि हो यो, मेरो दैला अगाडि हुँदैन त।
जसको दैलो अगाडि भयो तेरो कात्रो ऊ लगिदिन्छ।
जात्रै गर्ने भाइ, यस्ता राक्षस त कसैको पनि नपरोस् त, देउरानी जेठानी त।
कति राक्षसी भन्ने
तै
भएकै भयो, झगडा नगर न अब,
बाबु
हो सबभन्दा राक्षस त।
जहिले पनि झगडा गर्छ।
यो घरमा नअटेर छुट्टेर बसी कि अलक्षिनाइ।
बस्छु नि, तँ अटे कि तँ अटे कि
म त अटी छु, सासू ससुरा सबैसित बसी छु, त जस्तो एक्लै बसी छैन क्यारे।
जम्मैको कमाइ धुतेर अटे कि धुते देवरको कमाइ कति धुतेको
धुती मेरै पोइको धुती छु, तेरो धुती हो र?
अनि भर्खरै मैले
बहिनी
तेरो पोइको त तैँले खायो भने मैले किन खाने र?
यो छानाबाट निकालेको होइन मैले, यो
ए भयो क्या बुढो, जाऊ भित्र।
दैलो अरे रहेछ त यो।
कसको र?
भर्खर माथिबाट निकाल्यो मैले सानो माथि, अनि कसको भन्छ त्यो दैलो अगाडि रहेछ कि
त्यही त कसको हो के यो खास? तेल त कात्रो कात्रो भनिरहेको थिएँ, कसो कात्रो हो भनेको?
खै कसको
मलाई पनि थाहा छैन त, मेरो होइन क्यारे।
हेर्न ल, तँ मेरो मलखातामा किन फाले?
ए छोडिदेऊ
तँले छिटो, मैले जेठाजु छुन्न, छिटो।
यामा, तेरो जेठाजुलाई भन्छ, तेरो जेठाजुलाई भन्छ।
तँ मेरो मलखातामा किन फाल्छस्?
किन फालिदिएको कहाँ यस्तो मान्छेको?
छिटो,
भर्खर त्यहाँ फाल्दा त कराएर यस्तो छ।
दिँदाखेरि चाहिँ नहुने।
जे पनि कागज होस्, नकुहिने कुरा होस्, कागज पनि नकुहिने चिज सबै मेरोमा लगेर फाल्ने।
अब लर मलखातामा
ल ल ल यी आइसक्यो, ल राख।
तिम्रोमा फाले होइन, ल्याउ यहाँ, त्यसलाई नदेऊ। कस्ती कस्ती होस् त, जा तेरो दैलामा जा, बढाइसकेँ मैले, अब भयो जा।
मेरो दैलामा जान्छु। यो छिटो बढाएर यो ए यो बढाएर के होस्, यो बढाएर के होस्?
अह बढाइसकेँ मैले, पुग्यो आज।
तैँले त
अब भोलि बिहान ए बुढो बढाएर यसले त जाति बित्ति गरी जा भनेर तेरो दैलामा त मेरो घरमा नआइज जाऊ तै।
त्यो फोहोरमा म बस्न सक्दिनँ।
यस्तो झगडा गर्छ यार, सबै पनि गरिदिने।
जति गरे पनि देख्दिनँ। रातिमा बढार्नु हुन्न, अलक्षिण लाग्छ भन्ने थाहा छैन। साँझमा बढार्ने होइन, भोलि बिहान उठेर बढार्ने हो के?
कुरुकुरु सफा गर्ने, कहिले कुटाकुट कहिले चाटाचाट, शर्म नभएकाहरू
हेर त, चाट्न त पर्यो नि आफ्नो बुढोलाई, नचाटेर कसलाई चाट्छन् र?
तर रातिमा बास माग्न आउँछ, पहिले पिटेर मार्ने भएपछि बास हुन्छ।
अबदेखि आउन्न तेरा बास माग्न, अबदेखि आउन्न।
तिमीहरू दिदीबहिनी मिलेर बसेन भने बाहिरको मान्छे त्यतिकै हेप्ने भयो त।
यो छुर्मुखा मिल्न खोपी भयो कि हुनु पर्यो नि।
बढाएर बुढो बढाएर यसो कुरा नसुन।
कति लदाएर खान्छ भन्ने कुरा त थाहा होला नि त आफूलाई।
आफ्नो बुढालाई लदाउने त हो नि, तेरो बुढालाई लदाउनु गएन।
बुढालाई देउरानीलाई कति लदाइस् लदाइस्,
गर है मेरो बुढा, गर्नुपर्छ।
बा आमा पालेछु भन्ने पाल्ने।
फोहोर चाहिँ गर्ने मेरो तिमीहरू फोहोर गर्ने अनि मैले सफा गर्ने।
ए तैँले पाल्न त आमा लगेर, मैले त पाल्छु।
देउरानीले थाहा नपाउने गरेर मलाई पैसा दिने ल देऊ।
त्यस्तो चाहिँ भनी होइन, तँलाई मर्ने बेला किरा पर्छ। तेरो पोइको खानु छैन मलाई, मेरै पोइले दुःख गरेर ल्याएर खुवाछ।
तँलाई किरा पर्छ, खाइ छैन कति कति खाइछस् त मैले देखेको छु, कति खाइछस्।
खाछु तेरो पोइ आएपछि छिनो फानो गर्नुपर्छ यो बारेमा।
गर न गर, कति लुकाएर देखाऊ।
गर्छु म त, मैले कति खाएँ के खाएँ त्यो तैँले सबै देखाउनु पर्छ।
हुन्छ, तेरो खातामा कति पैसा गयो एकाएक थाहा गर्ने।
हेर्छु, हेर न हेर, आएपछि गर्नुपर्छ यसको छिनो फानो।
यस्तो गर्ने क्या, देउरानीलाई नभन्नु ल, रिस उठ्छ त भन्नी भनी धुत्ने धुताइ भन्छन् नि।
इस तेरो पोइ सत्य बोल्यो भने भनिहाल्छ नि। कति नै खाए चाहिँ।
तैँले रोएर राम्रो राख्छस् नि, हजुरको दाइ घरै हुनुहुन्छ, कहीँ कमाउन जानुभयो अहिले कमाइ छैन भन्छस् नि, बोल्छु नि।
ए बुढो हेर्नु त, यो 420 कति बोल्छ।
भगेपछि कति कराउनु भएको बरे,
तपाईँको स्वास्नीलाई के हो, देउरसँग पैसा धुती धुती खान्छ, सम्झाउनु।
कहिले खाएको छ पैसा?
यसको बुढालाई फोन हान त भर्खरै, यसको बुढालाई हान फोन, आज छिनो फानै गरौँ।
हान्न हान हान, मेरो त 3 दिन भयो, हान
मैले यसको पोइको कति खाएँ, कहिले लिएँ, यो सबै यसले प्रमाण देखाउनु पर्यो।
हान, मेरो फोन त 3 दिन भयो उठाएको छैन, तिमीहरूकै खलकको फोन उठाउला
यो ए तेरो पहिला हामीलाई खुब फोन गर्छ खेरे,
गर्छ नि।
त्यत्तिकै आरोप चाहिँ लगाउनु भएन बरे।
तैँले गरे होला नि।
त्यत्तिकैको सेत्तिकैको कुरा नगर, भरे भनेको के त्यत्तिकै खाछौ।
हामीले कहिले पैसा खाएको छ? भाइको पैसा हामीले कहिले खाएको छौँ?
खोइ
तिम्रो स्वास्नीले खुरुखुरु धोती हे।
इस तँलाई त पाप लाग्छ के पाप लाग्छ, सत्य बोल।
अस्ति देउराम त खसी काटेको पैसा मासु खोइ 2 किलो घिचे थियो त, तिमीहरूको भुँडी फुटेको थियो, पैसा तिर्न पर्दैन?
पैसा तिर्ने हो, हामीले तिर्छौँ, हामीले खाएपछि तँलाई चाहिँ के को चासो के त्यसको?
कहिले तिर्ने? तिर्न मेरो किन नहुने? मेरो पहिले लरो भए तिरिसक्यो त अब चासो हुन्न मलाई।
तँलाई फालिदिउँला नि त।
फाल्नले
ए बुढा त्यो 2000 देऊ त यसको।
यो योसँग बाजार साट्ने छैन के,
के को 2000? 1500 रुपियाँ किलोले 3000 भन।
ल 3000 तेरो काटो म दिन्छु के, तेरो खा छैनौँ हामीले, बुझिस्?
दे, तुरुन्तै दिइहाल, छिटो दिइहाल।
योसँग बाजार काम छैन, जाऊँ भित्र
यसको पहिला म छिनो फानो चाहिँ
पैसाले
जा।
गर्ने हो मैले।
पैसा पैसाले
पैसा देऊ बुढो, देऊ।
पैसा भाइ आओस् बल्ल दिन्छु म।
ऊ भाइसँग त मुखले राम्रो लाग्छ, मलाई झगडा हुने गराउँछ। धुता काम गरेर खान भनेपछि जाँगर भनेपछि भतक्क मरेको अनि धुतेर
ए जा, अब 2 किलो खसीको मासुको पैसा तँलाई यति बिति तेरो छाती पोल्यो।
पोल्यो हुन्छ।
दाजुभाइ भनेको दाजुभाइ हुन्छ।
भाइ धुतेर खान पाएपछि दाजुभाइ हुन्छ, नत्र को को हुन्छ? भाइ धुता, भाइ धुता।
ए हामीले खा छैनौँ के, तँ हो धुतु है, हामी होइनौँ।
मसँग पैसा छैन भने भाइसँग मागेर चलाउँछु, भाइसँग छैन मैले चलाउँछु।
कुनै दिन कात्रो किन्ने नि पैसा हुन्न तेरो खलक छ।
यस्तोसित बोल्न सक्दिनँ म त बुढो, जे जे गर्ने गर।
मर्ने बेलामा कात्रो किन्ने पैसा नि हुन्न तेरो खलक छ, बुझिस्?
भन्ने गर, मर्दाखेरि को अगाडि मर्छ अनि कसको चाहिँ कात्रो किन्ने पैसा नहुँदो रहेछ, म पनि हेर्छु।
त्यसित बोल्नुभन्दा नबोल्नु ठिक छ।
कात्रो किन्ने पैसा नभएर
भङ्गरे छ चरचर गराउँछ जहिले पनि।
डाम्नाले ढाकेर लगाउनुपर्छ तेरो खाललाई।
तिमीसँग बाजार कामै छैन।
काम हुनेसँग र बाज ती पैसाको कुरा गरेको लुत्रुक्क लाएर भित्र छिरो।
भङ्गरे छ च्या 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 चिच्याउनु भङ्गरी।
यसको खाल कम्ताको छ, यसको खाल अलिअलि धुतेर खा यसको खलकले सबै मेरो पोइको कमाइ जति सबै खा। यी डाम्ना नि कति लाएका हुन् यहाँ बाहिर, एउटा धुवाँ पुत्ताइदिए त मछेट लाग्ने थिएन नि, त्यति बुद्धि कहाँ पाइ यसको खलकको बुद्धि जति त जम्मै गह घाँस चर्न। नन्द अमाजु नि उतै आहान लिपिक्क बहन मेरा कुरा काटेहन्। हँ, धुत्न जानेसी मिठो गरेर बोल्न जानेसी त जम्मै आफ्ना हुँदा रहेछन्। म त रुखो बोली जे छ त्यही मुखमा भन्ने, कन्नापरी कुरा नगर्ने भएपछि चाहिँ कसैको जाति नभइदो रहेछ। मछेटका झोल्नी कति लाए जान पर्यो भित्र। चाबी पनि कहाँ पो छ, सबै चोरी भ्याइ कि यतै लुकाएर गएको पोइ भनेको मुर्दो आ भने उ गर्ला भनेर छैन त यहाँ त।